लामाज्यूको करकमलबाट हार्दिक बधाई।
मञ्चन पनि गरे। यहाँद्वारा लिखित मौलिक एकाङ्कीहरू हुन् यमलोकमा सभा अनि तर यो परालको आगो होइन।
हार्दिक बधाई। यसपल्ट नगद राशि 5000 अनि प्रमाणपत्र प्रदान गर्नेछौँ र म यहाँ।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लुवागन टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
शैक्षिक यात्रा पूर्ण गरी यहाँले शिक्षण पेसामा स्वयंलाई समर्पित गर्ने ध्येय लिएर सन् 1993मा सन्त अल्फन्सस उच्चतर माध्यमिक विद्यालयमा भाषा शिक्षकको रूपमा नियुक्ति प्राप्त गरेर वर्तमान समयसम्म नै कार्यरत छन्। सन् 1989देखि सन् 1991सम्म यहाँले आकाशवाणी खरसाङमा उद्घोषक पदमा पनि कार्यभार सम्हालेका थिए। सन्त अल्फन्सस विद्यालयमा शिक्षक पदमा रहेर यहाँले विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्नको उपरान्त 15-20वटा जति नेपाली हास्य एकाङ्की अनि नाटकहरू लेखेर स्वयंले सम्पादन, निर्देशन अनि मञ्चन पनि गरे। यहाँद्वारा लिखित मौलिक एकाङ्कीहरू हुन् यमलोकमा सभा अनि तर यो परालको आगो होइन। नाटक, एकाङ्की लेखन अनि मञ्चनमा रुचि राख्ने शिक्षक राजेन खवासज्यूलाई गीत, सङ्गीत अनि वाद्यवादनमा पनि धेरै अभिरुचि रहेको छ। यहाँले नेपाली भाषी विद्यार्थीहरूको निम्ति हालसम्म मुठ 12वटा पुस्तकहरू लेखेर प्रकाशित गरिसक्नु भएको छ। ती पुस्तकहरू यस प्रकार छन्।
उपस्थित सम्पूर्णमा न्यानो अभिवादन, साथै भाषा मान्यता दिवसको हार्दिक बधाई। गोर्खा जनपुस्तकालय खरसाङ, साहित्य अकादमी नयाँ दिल्लीबाट मान्यता प्राप्त, 72 पण्डुपथ हुला खरसाङ 734203, जिल्ला दार्जिलिङ। 33औं भाषा मान्यता दिवस अनि शैक्षिक योग्यता पुरस्कार अलङ्करण समारोह 2024, समर्पित शिक्षक सम्मान।
बधाई टक्राउँदै अध्यक्ष महोदयको करकमलबाट खदा अर्पण पश्चात हामी यहाँलाई जातीय टोपी पहिराइरहेका छौँ सभासद श्याम शेर्पा महोदयको करकमलबाट। अनि हामी यहाँलाई अङ्गवस्त्र पहिराइरहेका छौँ श्री विमल राई महोदयको करकमलबाट, सहनिदेशक भाषा अनि साहित्य विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। धेरै धेरै बधाई। यहाँका योगदानहरू यसरी नै हामीले पाइरहौँ, यही कामनाको साथमा अभिनन्दन पत्र अब हामी प्रमुख अतिथि महोदय वरिष्ठ साहित्यकार श्री मिलन बान्तवा यहाँको करकमलबाट अभिनन्दन पत्र यहाँलाई प्रदान गरिरहेका छौँ। प्रत्येक विद्यालयले यस्तै शिक्षक पाइरहन्। हाम्रो निर्णायक मण्डलीले जो निर्णय लिनुभयो यो अति नै सठिक लागेको छ पुस्तकालयलाई र यसरी यहाँलाई 33औं भाषा दिवस समारोहमा यसरी सम्वर्धना जनाउन पाउँदा पुस्तकालयले आफ्नो सौभाग्य ठान्दछ। यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छाहरू हामी टक्राउँदछौँ आजको पावन दिवसमा।
विभिन्न कार्यक्रममा भाग लिएको अनि सर्वप्रथम त म मेरा गुरुहरूलाई प्रणाम गर्छु। महागुरु डाक्टर पारसमणि प्रधान, उहाँको भाषा शिक्षण पद्धति व्याकरण पढेर म यहाँसम्म हुन पुगेँ। शान्तिराज शर्मा, जसयोञ्जन प्यासी अनि विभिन्न, सर्वप्रथम त शिवकुमार राई सर। म क्लास 9 पढ्दाखेरि उहाँको घरमा म पुग्थेँ। मलाई कलम पक्रेर सिकाउनु हुने सर शिवकुमार राई सर, कथा यस्तो हो, समालोचना यस्तो हो, कविता यस्तो हो, व्याकरण यस्तो हो, यसरी लेख्नुपर्छ नानी, तिमी लेख्दै जाऊ। उहाँ त्यो 1980 सालमा हिमाल चुली पत्रिकाको सम्पादक हुनुहुन्थ्यो। अनि कविता लेखेको 10 रुपियाँ, कथाहरू लेखेको 20 रुपियाँ गरेर मलाई पारिश्रमिक दिनुहुन्थ्यो। त्यो पैसा यति मूल्यवान थियो। अब त्यस बेला त भनौँ भने त 10 रुपियाँ त एकदमै बेसी। ती पैसाहरूले म पुस्तकहरू किन्ने गर्थेँ अनि यहाँ कार्यक्रमहरूमा पनि भेला हुन्थेँ। त्यसरी म पढ्दै गएँ, पढ्दै गएँ अनि विभिन्न सरगुरुआमाहरू जस्तै डाक्टर भीमकान्त उपाध्याय, डाक्टर लक्ष्मीकान्त अनि त्यस्ता धेरै धेरै गुरुहरूले मलाई ज्ञान दिनुभयो। इन्द्रबहादुर राई सर, उहाँले त धेरैपल्ट उहाँसँग भेट भयो। त्यस्तै व्याकरण आचार्य शिवराज शर्मा सर, राजनारायण प्रधान सर, उहाँहरूसँग पनि मेरो व्यक्तिगत भेटघाट भइरहन्थ्यो दार्जिलिङमा। अनि त्यस्तै सुख दुःख गर्दै जाँदाखेरि मैले दुःख सुख पढ्दै गएँ। अनर्समा मैले सायद 21वटा कलेजमा यो डिस्ट्रिक्टभरिमा दोस्रो स्थान प्रथम अभिर्धन राईले प्राप्त गर्नुभयो अनि एउटा मेडल प्राप्त गर्न सकेँ। त्यसले पनि मलाई धेरै उत्साह प्रदान गर्यो। त्यसपछि एमए पास गरेर म सेन्ट अल्फन्स हायर सेकेन्डरी स्कुलमा शिक्षक बन्न पुगेँ। अनि तर हाम्रो नेपाली भाषामा कतिपय पुस्तकहरूको कमी भएकोले गर्दाखेरि म बोर्डको मेम्बर पनि थिएँ। त्यस कारणले गर्दा प्रेसिडेन्टले you can do it, तपाईँले लेख।
हामी नयाँ बजार खरसाङ निवासी श्रद्धेय एसपी थापा महोदयद्वारा प्रायोजित शैक्षिक योग्यता पुरस्कार प्रदान गर्नेछौँ। नगद पुरस्कारको रूपमा नगद राशि 5000 अनि प्रमाणपत्र प्रदान गर्नेछौँ। र म यहाँ देखिरहेको छु हाम्रा एसपी थापा महोदय अस्वस्थ हुनुहुन्छ र यहाँ उपस्थित हुनुहुन्न र श्रद्धेय गुरुआमा लिली छेत्री ओझा हामी माझ हुनुहुन्छ र हाम्रा विद्यार्थीलाई यो पुरस्कार प्रदान गरिदिनु हुन हामी आग्रह गर्छौँ। र हाम्रा सम्माननीय पूर्ण गुरुङ निरुपमज्यू, पूर्व अध्यक्ष, वरिष्ठ नाटककार, उहाँले पनि अघि आइदिनु भएर हाम्रा विद्यार्थीलाई हार्दिक बधाई विद्यार्थी सुजल शर्मालाई। 80% अङ्क हासिल गर्ने विद्यार्थी र उहाँलाई हामी मञ्चको पछिल्लो भागमा नै बसिदिन हामी आग्रह गर्छौँ र प्रमाणपत्र हाम्रा श्रद्धेय गुरुआमाको करकमलबाट प्रदान गरिदिन हामी आग्रह गर्छौँ। अनि नगद राशि श्रद्धेय वरिष्ठ नाटककार, पूर्व सभापति गोर्खा पुस्तकालय पूर्ण गुरुङ निरुपमज्यूको करकमलबाट प्रदान गरेका छौँ। हार्दिक बधाई भाइ सुजल शर्मालाई। यहाँ लामाज्यूको करकमलबाट हार्दिक बधाई विद्यार्थी वर्धन लामालाई। हामी प्रमाणपत्र प्रदान गर्नेछौँ। हार्दिक बधाई। यसपल्ट